नाम के? सकल सकल सुख प्रथम सोमबार श्रावण मासे पञ्चम सोमबार व्रत परिपूर्ण निमित्त ब्राह्मण भोजन सिधानु अनुदान अन्नम तत् उपभोक्ता ब्राह्मण सुविधाय तेन तुभ्यमां सम्झाएर दस चमच कृष्ण के गर्न सक्नु ल मलाई कृष्णार्पण
बस्नु नि त सिधा गरिसकेपछि।
पाँचवटा सोमबारको व्रतमा शिवजीको उमा महेश्वरको व्रत धारण गर्नुपर्छ। अनि चढाउँदाखेरि हामीले चाहिँ के अरे बेलपत्ता, तिल, जौ र जल चढाउने र भएदेखि सकेसम्म गाईको काँचो दुध छ भने काँचो दुध चढाउने र अनि व्रत दिने पहिला बिहान सुरुमा फर्स्टमा गोदान गर्ने, गोदान गरिसकेर भगवान्को पूजा गर्ने, अनि पूजा गरिसके पछाडि अनि मात्रै चाहिँ के अरे त्यहाँदेखि ब्राह्मणलाई टिको लगाइदिने अथवा चाहिँ आफूले टिको लगाउने जाने र व्रत सिद्धिएको बेलामा जब पाँचवटा सोमबार परिपूर्ण भइसके पछाडि चाहिँ अनि त्यो पाँचैवटा शनिबार सोमबारको पूर्णपात्रो गर्ने र अनि पाँचैवटा सोमबारको गोदान गर्ने, गरेको छैन भने गोदान गर्ने, यदि गरेको छ भने गर्नु पर्दैन। अनि अन्तिममा चाहिँ ब्राह्मण भोजनलाई सिधा गर्ने र यसरी व्रत परिपूर्ण हुन्छ यसको यो सोमबारको साउन महिनाको।
लाभ के के हुन्छ मनोकामना सिद्धको लागि कसरी?
होइन, भगवान्ले चाहिँ आफ्नो मनले सोचेका आँटेका आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो इच्छा अनुसारको मनले सोचिरहेको हुन्छ। त्यो सोचेका कुराहरू भगवान्मा विश्वास राखेर तपाईँले व्रत धारण गर्नुभयो भने र पूजा अर्पण गर्नुभयो भने तपाईँको परिपूर्ण हुन्छ।
भनेपछि गुरु यो साउन महिनाभरि भगवान्हरू लीन हुने, आराम गर्ने भन्ने पनि कथन छ। अब यसपछि के के हुन्छ त्यो खासमा?
होइन, यो आराम गर्ने साउन महिनाभरि आराम गर्ने भनेर त के भने पहिला पहिलाका मान्छेहरूले त्यति साह्रो यसलाई चाहिँ राम्रोसँगले व्याख्या गरेर अनुभव नगरेर भनेमा थियो। यदि आराम गर्थ्यो भने यो पूजा किन हुन्थ्यो र हुँदै हुँदैन थियो। त्यसो भएको कारणले पहिलाका पण्डितहरूले विद्वानहरूले यसलाई चाहिँ विशेष रूपमा कुन शब्दले के बताउँछ भन्ने कुराको व्याख्या नभएको हुनाले त्यो लोप भएर गएको थियो। अहिले त्यसलाई व्याख्या गरेर पनि पुस्तक उज्यालो बनाइदिएको छ, ज्योति जस्तो त्यसले उज्यालो बनाइदिएको छ, त्यसलाई सबैलाई त्यसले परिपूर्ण हुन्छ। यो साउन महिनाको त्यसले व्रतले परिपूर्ण छ भगवान्ले सङ्कलन गर्छ।
म त खै के हेर्नलाई यहाँ बस्ने हो कि भनेर कि।
होइन, बस्नला मणिपुर
हो, बस्नु
बस्नु, तपाईँहरू बस्नु न।
के के गर्नुपर्छ?
गोदान गर्नुपर्छ, सिधा ल्याएको छ भने सिधा गोदान गर्ने हो, व्रत पुरा भएको।
नाम शर्मण हो तथा च आत्मा नाम शर्मण तथा च सपरिवार सुख शान्ति समृद्धिका कामना निमित्तका आयु आरोग्य विद्यार्थी तथा च पञ्च सोमबार परिवार निमित्त तथा च तपाईँको के गोत्र?
मेरो गौतम गोत्र।
गौतम गोत्र पन्नस्य के नाम?
रतन।
रतन प्रसाद नाम बर्मण हो तथा च अस्मात् श्रीमतीको नाम के हो?
श्रीमती अहिले ल्याएको छैन।
ल्याएकै छैन, ल भइहाल्यो। त्यसरी पाउ मारेर गरे होइन त।
हजुर।
अथवा साम्ब सदाशिव उमा सय प्रतिका निमित्तका अथवा मनोवाञ्छा फलप्राप्ति कामना सिद्धार्थ धर्मार्थ काम मोक्ष फल कामना सिद्धार्थ निमित्तका अस्मात् प्रथम यो पाँचवटा लिनुभयो व्रत। ल पञ्चौँ सोमबार प्रतिहार्थ निमित्तक तथा च धन तथा च अस्मात् शिव उमा सय प्रतिका निमित्तका प्रायश्चित गोरन्छ कायिक वाचिक मानसिक सांसारिक ज्ञाता ज्ञाता स्पर्श स्पर्श शयनादि गमनादि वाक्यादि पेय पदार्थ विष्णु दोष निवारण निमित्तका पाँच भौतिक अशुद्धिका कामनाले अधिकार प्राप्ति कामना सिद्धार्थकम च प्रायश्चित गोरम च गोभावे राजनामाङ्कित नोष्टौ सचोदागम आत्रेय गोत्रोत्पन्न स कफला ब्राह्मण सुपरिताय तुभ्यमां सम्प्रदाय तस्य नमो। त्यो कुष्ठे मलाई दिने हातमा फुल नमस्कार गर्ने। ओम कपिल सौदेवान पूजा, फुल मलाई दिने होइन, फुलले नमस्कार गर्ने। ओम कपिल सौदेवान पूजनीय सुरेनी सबै यसमा दत्त शान्ति प्राचीन जय गाईमा चढाइदिने। अब भुइँको पैसा पूजा गर्ने। ओम सोन स्वर्ग सोन भुइँको पैसा। ओम सोन स्वर्ग सोन पूजा भुइँमा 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 भुइँको पैसा खोइ। ओम सोन स्वर्ग सोन सोन पूजा सोन स्वर्ग सोन धर्म स्वाहा। त्यसलाई हातमा लिएर पानी समाउने। अद्य गृहता ते अद्य गृहता ते पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। अस्मद् व्रत।